एकैछिन है।
अब मैले सञ्चालन गरेँ सर।
ल ल, क्लास सुरु गर्नु हजुर।
ल, अब त्यहाँ सरले गरेको म सञ्चालन सुरु गरेँ। ल नमस्कार। अब बसी बसी गर्नु पऱ्यो ल सबैजना ल टिचर सबैजना नमस्कार, गुड मर्निङ।
हजुरले अनुमति चाहिँ माग्नु न बसेर।
तर गुड मर्निङ त अहिले हाम्रो चाहिँ Good afternoon हो, तर हाम्रो
Good afternoon.
हजुर।
कम्पनी स्लोगन चाहिँ गुड मर्निङ। बिहान अब सुत्दा बिहान उठ्दाखेरि कस्तो हामी फ्रेस ताउँदैछौँ।
ए, यसले गुड मर्निङ नै भन्छ। अन्त
अब तपाईँ कतिजना सुतेर उठ्नुभयो नि त, तर खासै दिउँसो सुत्नु हुँदैन। हाम्रो अभियान चाहिँ त्यो छ क्या, स्वास्थ्य सचेतना अभियान। दिउँसो सुत्यो भने बिहानभरि योगा गरेर दिउँसो सुतेपछि केही अर्थ रहेन कि। अब हामी पनि योगा गर्छौँ। पहिले एक वर्ष अगाडि म पनि त्यसरी बिहानभरि योगा गर्थेँ, दिनभरि सुत्थेँ, तर त्यसरी हाम्रो स्वास्थ्य राम्रो हुँदैन थियो। अहिले स्वास्थ्य सचेतना अभियान हेल्दी लिभिङ, यो कम्पनी अमेरिकामा 78 वर्ष भयो, इन्डियामा के अरे 22 वर्ष भयो, 3वटा स्टेटमा स्किम सुरु भइसकेको छ। यहाँ नेपालमा 74 सालमा के अरे टेबलिङ भयो, 77 साल असार 19 गते दर्ता भएको हो। यो कम्पनी भित्र्याउने पेम्पर शेर्पा सर हुनुहुन्छ। अहिले भन्दै मेरो नाम चाहिँ के अरे भेकेन्द्र गुरुङ हो। म हेल्दी लिभिङमा आबद्ध भयो एक वर्ष भयो होइन। यसमा म स्वस्थ भएर जाँदाखेरि कम्पनीले के भन्नुभयो भने अरूलाई पनि सिकाउँदै जाऊ, अरूलाई पनि Healthy living, healthy Living इन्डियामा भेस्टिज भन्छ, यहाँ नेपालमा चाहिँ हेल्दी लिभिङ भन्छ।
कम्पनीको चाहिँ नाम के हो? Healthy living. हजुर
हेल्थ भनेको स्वास्थ्य, लिभिङ भनेको तपाईँ हामी स्वास्थ्य कसरी रहने, यो हाम्रो स्वास्थ्य सचेतना अभियान।
हजुर।
हाम्रो यो कम्पनी भित्र आउने चाहिँ पेम्पर शेर्पा सर हुनुहुन्छ। यसको मेन हेड अफिस चाहिँ काठमाडौँको 32 पुतलीको चिराग होटलको सेकेन्ड फ्लोरमा छ। फ्याक्ट्री 3वटा छ, 3वटा सञ्चालनमा छ। एउटा चाहिँ अब अर्ग्यानिक मोलको चाहिँ सुरु हुँदैछ, फ्याक्ट्री बनिसक्यो, उत्पादन हुनु चाहिँ बाँकी छ। अहिले हाम्रो डिएलसिपी अब 36 ठाउँमा छ। यता पूर्वमा के अरे धरान, इटरी, विराटनगर, दमक, वीरता 5 ठाउँमा छ यहाँ पूर्वमा। अनि पूर्वमा 5 ठाउँमा छ है हाम्रो डिएलसिपी। हामी यो स्वास्थ्य प्रोडक्टहरू यहीँ काठमाडौँ उत्पादन हुन्छ आधी, कति 60% भनेको हाम्रो कम्पनीको राम्रो भएकोले गर्दा अहिले 70% भइसक्यो उत्पादन यहीँ नेपालमै, काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङमा 3 ठाउँमा बनिन्छ यो प्रोडक्टहरू, आदि प्रोडक्टहरू।
पश्चिमाञ्चलतिर गएको छैन,
हजुर
तपाईँलाई दुःख दिन्छु म।
पश्चिमाञ्चलतिर गएको छैन।
हजुर, जान त गएको छ, यसरी अब बोकेरै लगेको छ होइन। उहाँ डिएलसिपी चाहिँ कहाँ कहाँ जम्मा अब 36 ठाउँ छ अहिले यसको यो कम्पनी डिएलसिपी, यो कम्पनी डिएलसिपी 36 ठाउँमा यसको शाखा छ, कम्पनीले खोलेको होइन।
हजुर।
अब अलिक पहाडी भूभागमा चाहिँ यसरी अस्ति हामी भोजपुर गयौँ, हामी अब बोकेर गयौँ, साथीहरूले अब फोन गर्नुहुन्छ अनि हामी यताबाट डेलिभरी गर्छौँ, त्यसरी चाहिँ गइरहेको छ। अहिले 36 ठाउँमा मात्रै डिएलसिपी छ। अनि यो कम्पनीमा अब यो हरेक प्रोडक्टहरू छ। यो साउदी अरब, इन्डिया र अमेरिकाले सर्टिफाई गरेर मात्रै यो स्ट्याम्प लगाएर, छाप लगाएर यो यता आउँछ। जुन उत्पादन हुन्छ, उत्पादन हुने बेला उहाँहरूले चेक नगरिकन यो कुनै पनि स्ट्याम्प लाग्दैन। अनि अब यति भन्दै अब यो हामी सबैभन्दा पहिले त हामी अब यो खाने प्रोडक्टहरू छ। हामी सुरुमा त अहिले त्यो साबुनहरू हिजो सकिएको कारण ल्याएन होइन। हामीले बिहान उठेर त हामीले नुहाउँछौँ नि, मुख धुन्छौँ, आफ्नो आफ्नो धर्म अनुसार कल्चरमा हामी मठ मन्दिर सबैतिर जान्छौँ। तर केले नुहाइरहेछ भने तपाईँ हामीले थाहा थिएन, मलाई पनि थाहा थिएन हिजो अस्तिसम्म। म अहिले 59मा भन्दैछु, मलाई पनि अब बोसोले नुहाइरहेको छ भने मलाई पनि थाहा थिएन। डिटल साबुन एलर्जी हो भने डिटल साबुन खोजी खोजी ल्याएको छ, तर हामीले बोसोले नुहाइरहेको छ, बोसोयुक्त। हामी त अब धर्म गर्दा गयौँ, तर हामीले बोसोले नुहाइरहेको छ, त्यो हामीले थाहा नभएर। किन कम्पनीले चाहिँ उत्पादन गरिदियो, हामीले अब हामीले बिचमा उहाँहरूले पैसा लियो, हामीले जति भयो त्यति लगायौँ होइन। तर यो कम्पनीमा चाहिँ अब एकदम अर्ग्यानिक साबुन छ, निम तुलसी पुदिनाबाट बनेको। अब हिजो म अस्तिको दिन मात्रै अब एउटा के अरे भाउन्डेबाट एक महिना अगाडि 3 डल्ला साबुन लगेको थियो। 7 वर्ष अगाडि तपाईँको उहाँको हस्पिटलमा जाँदा पनि रिङ दाँत निको नभएको मान्छे साबुन पनि सकिएको छैन, रिङ घाउ पनि निको भयो, यो साबुन कहाँ पाइन्छ भाइ भन्दै मेरो नम्बरमा फेरि फोन गरेर आउनुभएको थियो क्या। साबुन यत्रो हरियो छ, निम तुलसी पुदिनाबाट बनेको। अब एक महिना 1.5 महिना साबुनमा एकैजनाले मात्रै नुहाएछ, के अरे साबुन पनि सकिएको छैन, घाउ पनि निको भयो, अरूलाई पनि बाँड्छु भनेर 5-7 डल्ला लिएर जानुभएको छ। अब उहाँले कस्तो रिजल्ट ल्याउनुहुन्छ त्यस पछाडि।
क्लियर हुँदैन नि।
अनि हजुर
निमको यहाँ पनि छ साबुन।
आज छैन, स्याम्पल चाहिँ देखाउँछु।
आज छैन, आज स्याम्पल चाहिँ छ यो।
यो साबुन अस्ति सकिएको होला।
हजुर अहिले भोजपुरमा मात्रै तल कार्यक्रम गर्दाखेरि 3 दर्जन 7 डब्बा तेल 3 दर्जन साबुन पठाइदियो भने अहिले यहाँ मोबाइलमा पठाइदियो।
होइन, अहिले अलिकति क्लियर
अहिले अब त्यसरी अर्डर हुन्छ है यो। अरू जस्तो यसरी गजगज धेरै फिजाउँदैन, लाग्दैन, भाँचिँदैन, हतपति पातला हुन्छ।
लोकल बजारमा पनि निम भनेर बेच्छ, तर त्यो गुणस्तर होइन।
होइन होइन, गुणस्तर यो चाहिँ अब यसमा सर्टिफाई गरेर यसमा डक्टरहरू र वैज्ञानिकले हेरेर मात्रै चेक गरेर मात्रै हामीलाई यो दिएको हुन्छ क्या।
साबुन
अनि हामीले बिहान उठेर त दाँत मोल्छौँ, दाँत त पहिले हामीले दाँत मलेको नि त, सबै पाहाडमा जन्मिने त ढुङ्गाले पहिले मलेको होइन आमा दाजु।
यो हामीले स्याम्पल ल्यायौँ।
हामीलाई पत्थर पत्थरी कसैले पनि पत्थरिया भएन, सुगर प्रेसर थाइरोइड कसैले भएन।
बालुवा, रुखको हाँगा अथवा
अहिले चाहिँ अब यहाँ यस्तोले मोल्छौँ, तर यो होइन अरू कम्पनीकोले होइन, तर किन पत्थरिया हुन्छ हेर्नुहोस्, किन सुगर प्रेसर हुन्छ, किन थाइरोइड कोलेस्ट्रोल हुन्छ? अब हाम्रो बुवा आमालाई न थाइरोइड न सुगर न प्रेसर न कोलेस्ट्रोल न प्रोस्टेट न पाइल्स थियो, केही पनि थिएन।
केही खाने छैन,
तर यो के हो, हाम्रो खानपान विकास त भयो, विकास सँगसँगै के अरे हाम्रो स्वास्थ्यको पनि विनाश भयो।
साबुनहरू
एउटा पहिले अब मैले थाहा पाउँदाखेरि म 24 साले हौँ,
स्प्रेहरू के के छन्, महँगाको कुरो गर्दैन
सुकै टिभी लाग्यो भन्थ्यो, अनि बान परेर मऱ्यो भन्थ्यो, त्यति मात्रै सुनेको थियो।
त्यति मात्रै हो।
अब यहाँ मधेस आइकन अब पथरीमा म आइकन एउटा मात्रै हस्पिटल थियो, अहिले कतिवटा हस्पिटल त्यो इन्द्रा गान्धी हस्पिटल हेर्नुहोस् है, किन हामीले यो खानपान अब खानै नजाने रहेछ नि त,
साथ दिने छैन।
सही नखाएर।
सही नखाएर रहेछ नि त। पहिले चाहिँ सबै अर्ग्यानिक थियो, गोबर मलबाट उत्पादन हुन्थ्यो होइन, अब कुटो कोदालो गर्थ्यो, अहिले त कुटो कोदालो पनि छैन। अब समयको माग छ अहिले। अब खेत त अब जोत्ने जमाना आयो, अब म यहाँ मात्रै छैन, खेत जोतेको अब खेत जोत्नु पर्दैन, अब रोप्नु पर्दैन, के अरे अब काट्नै पर्दैन, त्यस्तो जमाना आयो समयको माग अनुसार। हेर्नुहोस्, अनि अब यो चाहिँ हामीले हेर्दा यो त सेम बजारको जस्तै छ नि त हेर्दा त होइन, सेम बजार, तर यसमा क्वालिटी भिन्नता, यसमा अर्ग्यानिक। अहिले मैले पेम्पा शेर्पा सर भने नि, उहाँले चाहिँ अमेरिकामा कति वर्ष यो अर्ग्यानिकबाट पढेर उहाँले चाहिँ अवार्ड पाएर नेपालको जनतालाई स्वास्थ्य के अरे बनाउने भएर यो कम्पनी नेपाल भित्राउनु भएको पेम्पा शेर्पा सरले। अनि अब यो मन्जनले तपाईँको अब यो चाइनाको सिद्धि लेखमा मात्रै पाउँछ, चाइना र जापानको सिद्धि लेखमा। यसले 5-7वटा काम गर्छ। तपाईँको एक नम्बर दाँत मल्ने, दुई नम्बर किरा लागेको, मुख गनाउने, गिजा सुन्निएको, तपाईँको आगोले पोल्यो भने, काट्यो भने सिलाइ गर्नु पर्यो भने सिलाउनै पऱ्यो, न त जुत्ता लगाएर खुट्टा चिलायो भने तपाईँको कुखुरा चल यसरी झुक्रिन्छ नि, यो अलिकति अब फिटेर खाँदै त्यो तपाईँको भोलि कुखुरा चङ्गा हुन्छ, लोकल कुखुरा। तपाईँको घाँटी खसखस गऱ्यो, यही खानु होला,
मन्जनै खानु।
अब मन्जन खाँदा केही असर गर्दैन यतिर। अथवा तपाईँले यो जुनसुकै चिज पनि युट्युबमा हेर्दै के अरे भनेर युट्युबमा सर्च गरेर हेर्नुहोस्, सबै यसको प्रोडक्टको बारेमा हामीले त्यो बाटो देखाइदिने, म त्यो सबै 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 भन्छु।
खै ल्याउनु त यसको नाम के भयो?
अब दाँत मलाई त अलिअलि भित्र पसिहाल्छ, काम चाहिँ गर्ने हेर्छ।
अहिले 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 हामी डेमो गरेर देखाइदिन्छौँ। अहिले त मैले त भने यो राम्रो त राम्रो छ भने मैले मात्रै भनेँ नि त होइन, तर तपाईँले यसको डेमो पनि हेर्नुभएको छैन। आज कति सबै फर्स्टचोटि हो, उहाँ बहिनीले मात्रै देख्नुभएको होला होइन, प्रायः सबैले फर्स्टचोटि हो। अब हेर्नुहोस् अब व्हाइटनिङ टुथपेस्ट अहिलेसम्म अब हाम्रो कतिपय ठाउँमा त दाँत कालो भएर टल्काउने आउँछ नि त मान्छेहरू। अस्ति पथरीमा 6 महिना अगाडि एउटाले टल्काइदिएछ कति हजार पैसा लगेर, त्यसको 3 महिनापछि बरबर दाँत के अरे झर्नु थाल्यो, दाँत झर्नु थाल्यो।
केमिकलहरू सबै गइहाल्यो होला त्यसको।
अब मान्छे खोज्नु थाल्यो, मोबाइल नभए त कहाँ पुग्यो, उसले कहाँ भेट्ने, उसले पैसा लुटै हिँड्यो।
कहाँ ल
तर यो कम्पनी त्यस्तो होइन, यो कम्पनी त्यस्तो होइन। यो चाहिँ अब हेर्नुहोस् यो के अरे दाँत, हजुर जुन मधु गुट्का खाएको है, अर्को सेतो सेतो उसैले गरिहाल्छ, मधु गुट्का खाएको चाहिँ यसले सेतो
त्यो चाहिँ पुरै सेतो बनाइदिन्छ। हजुर,
ए यसको र यसको भिन्दै अलग अलग।
बनाउँछ। अलग अलग, त्यसको अलगै काम छ। त्यसले 5वटा काम गर्छ भने यसले एउटा दुइटा मात्रै काम गर्छ। यो चाहिँ नर्मल साधारण निमहरूबाट हनीबाट बनेको यो चाहिँ। अनि तपाईँको अब हामीले ब्रुस त गर्छौँ, हामी ब्रुस गर्छौँ नि, अहिलेसम्म ब्रुस गरिरहेको छौँ। पहिले त हामीले ढुङ्गाले गर्दा हतार गर्थ्यौँ, फाल्थ्यौँ। अहिले त यहाँबाट गएर टोइलेट गरेर उता कता हेरेर कता हेरेर, तर 30 सेकेन्डभन्दा बढी ब्रुस गर्ने होइन हामीले, खास गर्ने त्यो भने। अनि अब अहिले पहिलेको अब के छ भने बच्चालाई बेग्लै ब्रुस छ, हामी वृद्धलाई बेग्लै ब्रुस छ, दर अलिकति नरम होइन। तर यो कम्पनी चाहिँ सबैले एकै खालको, वृद्ध बुढा सबै जसलाई जसले गर्दा पनि भयो। यसको टङ्की जिगज्याग अर्को यस्तो स्टिल चाहिँदैन, यो नरम छ। तपाईँको गिजा पाकेको दुख्ने छ भने सबै यसैले त्यो सपोर्ट गर्छ, सपोर्टर पनि छ।
त्यसरी भन्दाखेरि प्राइस पनि भनिदिनु न, यसको यति पर्छ भन्दाखेरि मिल्दैन?
होइन यो प्राइस चाहिँ सबै मिल्दै मिल्दै सबै भन्दाखेरि त्यो त थुप्रो टाइम लाग्छ कति, त्यो त हामीले टाइम प्राइस भन्दा बरु अहिले भनौँ होइन।
कहाँ रहेछ।
एकैचोटि भइहाल्छ भनेर मैले चाहिँ त्यो मन्जन देखाउनु, यसको प्राइस चाहिँ यति पर्छ है भनेर भन्दाखेरि
होइन होइन यो त के अरे पकेट किन्दा त
यसमा त के क्वान्टिटीको आधारमा होला नि त रेट पनि।
होइन
हजुर यसको डिस्काउन्ट हुन्छ आइडी भनेपछि। अनि अब तपाईँको यो जुन यो सकिएपछि यसको हामीले फाल्छौँ नि, अरू फाल्दा तपाईँको 20 वर्ष हुन्छ, माटो के अरे आगो पल्दा 20 वर्ष हुन्छ।
सजिलो।
तर तपाईँको यो सकिएपछि माटो गाडी तपाईँले 5 महिनाभन्दा उता भेट्नुहुन्न। एउटा चिनो गाडो राख्नुहोस्, यो वातावरण मैत्री, यो हेर्दा प्लास्टिक जस्तो सेम अरू कम्पनी जस्तो छ, तर यो प्लास्टिक होइन। किन वातावरण मैत्री, यो हामीलाई स्वास्थ्यलाई पनि असर नगर्ने, कुनै माटोलाई कुनै पनि असर नगर्ने। यो माटोमा गाडिदिनुहोस्, यो सकिएपछि यो जुन यो बिग्रिन्छ नि, यो सकिएपछि माटोमा 5 महिनाभित्रमा तपाईँले भेट्नुहुन्न यो वातावरण मैत्री।
हजुर हजुर।
माटोमै माटोमै बेलाएर अब
यो भयो त गिलासको पनि बुझाइदिनु न एकचोटि के हो
होइन त्यो अहिले त्यसको धेरै धेरै छैन त्यो।
अहिले त्यसले काम गर्दैछ अहिले।
अब यो बुझाउँदा त सबै अब पक्नु हामी बुझाउँदा। अनि अब हामी दाँत मोल्छ, दाँत मोलेपछि चिया खान्छौँ नि,
अहिले होइन?
चिया खान्छौँ। चिया चाहिँ कस्तो चिया खाएर छ भन्दाखेरि अब
भर्खर 4-5 घन्टा चिया खाने हुँदैछ, तपाईँलाई ज्वाइँले हुन्छ।
कर्मैसँग रहेछन् सबै आइसक्यो।
चिया खान्छौँ, चिया त खान्छौँ हामी, अब चिया भने ल्यायो खायो,
अनि 900
हजुर।
तर चियाको क्वालिटी के हुँदो रहेछ भने हामीले अहिले बुझेअनुसार चाहिँ जुन हाम्रो त्यो पहिलेको चियामा चाहिँ राम्रो चिज चाहिँ उनीहरूले गरेर अर्कोतिर पठाएको रहेछ, विदेश जाँदो रहेछ,
अब विदेश गइहाल्छ, राम्रो त कहाँ
अरू चिज बनिन्छ।
यहाँ हेर्न
उयो हामीले भुस
अरू चिज भनिन्छ कि
सक्नुहुन्छ साथीहरू,
खाए जस्तै चामल सामल
अनि त्यसलाई चाहिँ कलर गरेर हामीले खाइँदो रहेछ।
यो
हेर्नुहोस् है, यो कुरो मलाई पनि थाहा थिएन, म अहिले 59 वर्ष भएँ होइन, मलाई यो पनि थाहा थिएन। यो जब हेल्दी लिभिङ कम्पनीमा आएँ तब मलाई 1 वर्ष भयो मलाई थाहा भएको। अनि यसमा चाहिँ अब त्यसपछि अनि हामीले के भयो, तितो हुन्छ, हामीले ग्यास्ट्रिक हुन्छ, हामीले नेपालीको प्याज ग्यास्ट्रिक भन्छ, ग्यास्ट्रिक नेपाली प्याज ग्यास्ट्रिक होइन, तर हामीले खान नजानेर अब कतिपय प्रोडक्ट इन्डियाबाट नेपालले मात्रै युज गरेर पठाएको छ, हेर्नुभएको छ हेर्नुभएको छैन। अब अस्ति काठमाडौँमा 2 महिना अगाडि म काठमाडौँ गएको, एकजना मान्छेले सुगर फ्री बिस्कुट लगाइदिनु भनेको 5वटा सुगर फ्री बिस्कुटहरू मात्रै एउटा डेट भएको भेटेँ। अनि त्यो अरू चाहिँ अब के, मैले जस्तै मैले पनि भर्खरै हेर्नु जानेको, त्यो सबै लगेर खान्छ नि त।
त नजान्ने मान्छेले त गल्ती गरिहाल्छ, आइहाल्छ।
अनि रोग कसरी लाग्यो भन्दा त्यसरी हामीले लाग्यो। अनि यो चियामा चाहिँ एउटा निकोटिन क्याफेन भन्ने तत्त्व हुन्छ,
निकोटिन
त्यो चाहिँ हटाएर हामीलाई के अरे दिँदैन कम्पनीले। उनीहरूले राम्रो चिज त अन्त सप्लाई गर्यो, अनि त्यसमा कलर हालिदियो, हामीले त अब त्यो कलर आयो, अलिकति तितो भयो। यो चिया चाहिँ 21वटा युट्युबमा सर्च गरेर 21वटा काम गर्छ। यसमा के भने चिया र के अरे चिनी र दुध हालेर खाँदा पनि भयो, चिनी र दुध हालेर खाँदा पनि भयो, तर नखाँदा चाहिँ 21वटा काम गर्छ। चिनी र दुध हालेर खाँदा चाहिँ अलिक कम काम गर्छ। वर्ष तिन, हजुर
रातो चिया,
र
यस हजुर 21वटा यस 3 गिलास सुन्तला जुस खानु र 1 कप चिया खानु, तपाईँको यो तेल खानु, यो खाँदै गएपछि तपाईँको फुर्ती शरीरमा अर्कै इनर्जी आउँछ क्या, अर्कै इनर्जी आउँछ, जिउ हलुङ्ग।
रातो चाहिँ खाँदा फाइदा 21वटा।
जसले युज गर्छ यो अघि मैले के अरे यो प्रोडक्ट एउटा हिँड्दैन एउटा बोल्दैन, यो आफूले बोलाउने, युज गरेर आफूले थाहा पाउने। अनि यसको के गर्ने भने कतिपय त उमालेर धेरै हालेर फक फक उमाल्छ नि, तर उमाल्ने होइन, तातो पानी फक्क गरेर उमाल्ने, अनि एउटा छान्नीमा राख्ने, अनि कतिजनालाई हाल्छ त्यही अनुसारले हाल्ने, फेरि अनि त्यसलाई छोपेर राख्ने, फेरि एकै खालको 3 खेपसम्म झन्डै कलर आउँछ यसको।
अब यता लोकल चियाको त बढी पकाएपछि गाढा आउँछ भन्छन्, बढी पकाउँछन्, अब यो थोरै पकाउँदा भइहाल्ने रहेछ।
होइन, यसलाई नपकाउनु, नपकाउनु, पकाउनु, पानी उमाल्ने, पानी उमाल्ने।
चिया रङ पकाउनु परेन, तातो पानी उमाल्नु।
चोबेर गर्ने त रेस्टुरेन्ट होटलको जस्तो चोबेर सोट्टा गरेर।
होइन होइन, धुलो छ कि छान्ने हुन्छ नि चिया छान्ने, त्यसमा हाल्ने अनि तातो पानी हाल्ने,
अँ अँ
तातो पानी
अनि त्यसलाई फेरि अब कति हाल्नुपर्छ, कतिजना बनाएको छ त्यसलाई फेरि अब त्यसलाई छोपेर राखेर फेरि
अनि दुध राखेर खाँदा चाहिँ
दुई तिनचोटि आउँछ कलर,
दुध राखेर खाँदा हुन्छ, तर
अँ
एकैचोटि कलर आउँछ।
यसले 21वटा काम सबै गर्नु सक्दैन।
दुध हालेर खाइदियो अर्कै भयो।
दुध र चिनी हालेपछि
ए
दुध यसको शक्ति हटाइदिनु, कम गरौँ।
यसको शक्ति कम गर्यो, किनभने यो खाएर यो तेल खाँदाखेरि तपाईँको
दुध र उता नराम्रै भन्छ नि त, दुध र चिया खानु नखानु भन्छ।
यसलाई अर्कै इनर्जी।
ल्याउँदा नि।
अब हामीलाई मान्छे अहिले किन धेरै मात्रामा मोटो भएको छ त? यो खानपानको ब्यालेन्स नमिलेर। अब हामीले 40 दिनको ब्रोइलर खाइरहेका छौँ, अनि कोक खान त हामीले यहाँ आउँदा थियो र कोक खान त थिएन नि, ब्रोइलर थिएन।
289, 289
अब के अरे गाई भैँसीलाई हामीले जति के अरे घाँसपात खान्छ त्यति दुध खान्थ्यौँ। अहिले अब 5 किलो दिने 10 किलो, 10 किलो दिने 20 किलो, हामीले के अरे विकाससँग चाहिँ पैसै चाहिएछ नि त, होइन त?
चाहिएछ।
अब यही खेतमा मधेसमा।